बोल्या पस्तिन मुखमा चार कोसको तसरी।
एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरु हित भनी। ब्रह्मा ताही थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोच्छौ तिमी सोध भन्छु म भनी। मर्जी भया थियो जसै ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गराया तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै, सुनिरहा छु कछु बाँकी छैन तथापि सुन्न अहिले इच्छामा यो गर्दछु। आउला जब यो कली गर्न्या छन् सब पाप अनेक तरहका, निजका मतीमा गई गर्न्या छन् सब पाप अनेक तरहका, निजका मतीमा गई।
आदरणीय सभाध्यक्षज्यू, विशिष्ट अतिथिज्यू, सम्माननीय शिक्षक शिक्षिकाहरू, अभिभावकज्यूहरू तथा मेरा प्यारा साथीहरू, यहाँहरू सबैमा हार्दिक नमस्कार।
जहाँ भाषा हुन्छ त्यहाँ संस्कृति हुन्छ, जहाँ साहित्य हुन्छ त्यहाँ सभ्यता जीवन्त रहन्छ। नेपाली भाषा र साहित्यलाई जन जनको जीवनसँग जोड्ने महान व्यक्तित्व आदिकवि भानुभक्त आचार्यको २१३औँ जन्म जयन्तीको पावन अवसरमा आयोजित भानु जयन्ती तथा कविता वाचन कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत
गर्दछौँ। भानुभक्त आचार्यले संस्कृत भाषामा सीमित रहेको रामायणलाई सरल नेपाली भाषामा अनुवाद गरी नेपाली साहित्यलाई नयाँ युगतर्फ डोर्याउनु भएको थियो। उहाँको योगले गौरवका साथ बोलिने भाषा बनेको छ।
आजको यस कार्यक्रममा कविता, जीवनी तथा नाटक मार्फत हामी आदिकविप्रति श्रद्धाञ्जली अर्पण गर्नेछौँ। अब कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्ने अनुमति चाहन्छौँ।
हामी यस कार्यक्रमका सभाध्यक्ष श्रीमती रोहिणी प्रधानज्यूलाई आसन ग्रहण गरिदिनु हुन सादर अनुरोध गर्दछौँ।
र विशिष्ट अतिथि मनोज पराजुलीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछौँ। आसन ग्रहणका लागि अनुरोध गर्दछौँ।
कुनै पनि शुभ कार्य शुभकामनाबाट प्रारम्भ गर्ने हाम्रो संस्कार हो। अब प्रमुख अतिथिज्यू तथा सभाध्यक्षज्यूबाट दीप प्रज्वलन तथा आदिकवि भानुभक्त तस्बिरमा माल्यार्पण हुनेछ। यसका लागि सभाध्यक्षज्यू र अतिथिज्यूलाई अनुरोध गर्दछौँ।
नपारी गर्छ अरूको उद्धार सामान्यले, अर्कालाई बिगारी आफू बनिने यो राक्षसी काम हो। व्यर्थै जो अरूलाई पिर्छ उसको जान्दौ न के नाम हो।
राष्ट्रगानको सम्मानमा सबैजना उठिदिनुहोला।
मञ्चमा आमन्त्रण गर्दछौँ। कृपया ताली बजाइदिनु होला।
हरूमा आचार्यको जन्म जयन्ती मनाउन बोला भएका छौँ। उहाँले नेपाली भाषामा रामायण लेखेर नेपाली साहित्यलाई ठुलो योग दिनुभएको छ। उहाँले हामी समय रति गरिदिन्छ गर्छु। धन्यवाद।
धन्यवाद सान्वी। व्यक्तित्वलाई बुझ्न उहाँको जीवनयात्रा जान्न आवश्यक हुन्छ। अब आदिकवि भानुभक्त आचार्यको संक्षिप्त जीवनी प्रस्तुत गर्न कक्षा 3 की छात्रा इभा पौडेललाई हार्दिक अनुरोध गर्दछौँ। कृपया ताली बजाइदिनु होला।
गरौँ। भानुभक्तको बाटो समाई देशलाई माया गरौँ। आज मिति 2083 साल असार 29 गते हुन गइरहेको २१३औँ भानु जयन्तीको पावन अवसरमा यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा म इभा पौडेलको न्यानो अभिवादन टक्र्याउँछु। आज म हजुरहरूको सामु भानुभक्त आचार्यको जीवनी प्रस्तुत गर्न गइरहेकी छु। आशा छ ध्यानपूर्वक सुनिदिनुहुनेछ। भानुभक्त आचार्य नेपाली भाषाका आदि कवि हुनुहुन्छ। उहाँको जन्म विक्रम सम्वत 1871 असार 29 गते तनहुँ जिल्लाको चुदिरङ्गा भन्ने गाउँमा भयो। उहाँको पिता धनञ्जय आचार्य र माता धर्मावती देवी हुनुहुन्थ्यो। भानुभक्तले हजुरबुबा श्री कृष्ण आचार्यबाट संस्कृत भाषाको राम्रो शिक्षा प्राप्त गर्नुभएको छ। उहाँ एउटा गरिब घाँसीको कामबाट प्रभावित भएर अगाडि बढ्नुभयो। संस्कृत भाषामा लेखिएका रामायणलाई नेपाली भाषामा अनुवाद गरेर नेपाली साहित्यमा ठुलो योगदान दिनुभयो। उहाँको रामायण, वधु शिक्षा, प्रश्नोत्तर आदि कृतिहरू प्रसिद्ध छन्। उहाँको निधन विक्रम सम्वत 1925 असोज 6 गते भयो। नेपाली भाषा र साहित्यमा अतुलनीय योगदानका कारण आज पनि हामी सबैजना उहाँलाई आदरपूर्वकका साथ सम्झने गरिन्छौँ। धन्यवाद।
धन्यवाद इभा, सुन्दर प्रस्तुति।
अब हामी कार्यक्रमको मुख्य आकर्षण कविता वाचनतर्फ अगाडि बढ्दछौँ। ढङ्गले अभिव्यक्त गर्छ। विद्यार्थीहरूको सृजनात्मक प्रतिभाको सम्मान गर्दै प्रत्येक प्रस्तुतिलाई उत्साहजनक तालीद्वारा स्वागत गरिदिनु हुन अनुरोध गर्दछौँ।
सबैभन्दा पहिले कक्षा 1 तमुरका सम्पूर्ण विद्यार्थीलाई कविता वाचनका लागि हार्दिक अनुरोध गर्दछौँ।
गाँसौँ हृदय जन्मभूमिसँग नै, यही भूमिमा नै मरौँ। छाती गौरवले फुलोस् प्रणयले, यो देश मेरो बलोस्। मेरो राष्ट्र त मुस्कुराउन पाओस्, जो शत्रु हो त्यो ढलोस्। मेरो राष्ट्र त मुस्कुराउन पुगोस्, जो शत्रु हो त्यो ढलोस्।
सबै स्पिकरको साउन्ड सबै हटाइदिनु क्या, त्यहाँ बोलिराख्नुहुन्छ नि बेला बेला, सबैलाई यता साइडबाट भन्नु क्या।
बुवाको नाम के थियो?
अवसरमा यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा हामी कक्षा 1 तमरका विद्यार्थीहरूलाई एकमुष्ट अभिवादन टक्राउँछौँ। आज हामी सानो कविता वाचन गर्न गइरहेका छौँ। हाम्रो कविताको शीर्षक हो हे भानु। जन्मे भानुभक्त तनहुँको सुधीरका गाउँमा, चिनिए नेपालीहरूको सामु आदि कविको नाउँमा, चिनिए नेपालीहरूको सामु आदि कविको नाउँमा। बुवा धनञ्जय हुन् भने आमा उनकी धर्मवती, नेपाली साहित्यलाई भानुले अघि बढाए कति कति, नेपाली साहित्यलाई भानुले अघि बढाए कति कति। धनी परिवारमा जन्म भयो, मिठो मसिनो खाए, हाँसीको कानोबाट उनले ठुलो प्रेरणा पाए, हाँसीको कानोबाट उनले ठुलो प्रेरणा पाए। धन्यवाद।
अहिले इच्छा बमोजिम भने ब्रह्माबाट दया भयो र खुसी भई माग्यो तहाँ पर पनि। हे नाथ वर त अमर म पाउन म मरुकै वीरदेखि, मानिसको त डरै म जान्दिन रति, मेरा सदा छन् बसै।
प्रस्तुति। अब दोस्रो प्रस्तुतिका लागि कक्षा 1 अरुणका सम्पूर्ण विद्यार्थीहरूलाई अनुरोध गर्दछौँ।
अनुग्रह केही पाई यस्तो अगस्त्य ऋषिले जब बिन्ती लाया, साँचो कुरो प्रभुजीले ऋषि थै बताया।
अरुणका विद्यार्थीहरू, आज हजुरहरू सामु कविता लिएर आएका छौँ। कविताको शीर्षक हो हाम्रा भानु।
अनुरोध गर्दछौँ।
कक्षा 1-3 का विद्यार्थीहरू आज हजुरहरू सामु कविता लिएर आएका छौँ। कविताको शीर्षक हो सम्मानवालाई। भानु जयन्ती मनाऊ, सम्मान उहाँलाई गरौँ। भानु जयन्ती मनाऊ, सम्मान उहाँलाई गरौँ। शुद्ध भाषा बोल्ने गरौँ, राम्रो बानी गर्ने गरौँ। शुद्ध भाषा बोल्ने गरौँ, राम्रो बानी गर्ने गरौँ। हाम्रो भाषा बोल्नलाई नमानौ है लाज। हाम्रो भाषा बोल्नलाई नमानौ है लाज। मातृभाषा सबलाई नेपाली नराप। धन्यवाद। नेपाली नराप। धन्यवाद।
अब यस्तै गरी कक्षा 2 का प्रतिभाशाली विद्यार्थीहरूको कविता वाचन प्रस्तुत हुनेछ। प्रस्तुतिका लागि कक्षा 2 सेतीका भाइ बहिनीलाई मञ्चमा स्वागत गर्दछौँ।
रावण मारी उतारी भारी भूमिको राम राज्य गर्छन् भनी जानी एक दिन ता गया ऋषि अनेक भेटौँ सीता राम भनी। दुर्वासा भृगु अङ्गिरा यी पनि छन् कश्यप र वामदेव भया विश्वामित्र असित र कण्व सहितै सप्तर्षि अत्रि गया।
3 go. चबला अबलाहरू एक सुरमा गुण केसरीको फुलली शिरमा हिरण्य सखिली कन ओली परी अमरावती कान्तिपुरी नगरी केटी छन् भने गन्धुकहा धनियाँ खुसी छन् बहुतै मनमा दुनियाँ जनकी यसरी सुखकी सगरी अलकापुरी कान्तिपुरी नगरी कही बोटर लन्डन चिन सरी कही कालभरि गल्ली छ दिल्ली सरी लखनऊ पटना मद्रास सरी अलकापुरी कान्तिपुरी नगरी अलकापुरी कान्तिपुरी नगरी।
धन्यवाद। स्वागत गर्दछौँ।
मन शुद्ध पारी सबमा अज्ञान अँध्यारो हरोस्, सद्बुद्धि विनय भरेर मुटुमा सत्कर्म बाटो बढोस्। सच्चा ज्ञान कमाई मानव यहाँ सत्मार्गमा नै परोस्। शिक्षाले प्रतिभा विकास हुन गई यो देश राम्रो गरोस्। शिक्षाले प्रतिभा विकास हुन गई यो देश राम्रो गरोस्।
नमस्कार सबैजनालाई। हामी यूरो स्कुल छाउनी कक्षा 2 बाट हौ। आज हामी हजुरहरू सामु कविता लिएर आएका छौँ। हाम्रो कविताको शीर्षक छ अलकापुरी कान्तिपुरी नगरी।
विद्यार्थीहरू मञ्चमा उपस्थित हुँदैछन्। प्रस्तुतिका लागि कक्षा 3 नारायणीका भाइ बहिनीलाई हार्दिक अनुरोध गर्दछौँ।
भानु जयन्तीको पावन अवसरमा नमस्ते सबैजना। मेरो नाम अनन्या रिखाम मगर हो। २१३औँ भानु जयन्तीको पावन अवसरमा यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा हामी कक्षा 3 नारायणीका विद्यार्थीहरूले एकमुष्ट न्यानो अभिवादन टक्र्याउँछौँ। आज हामीले हजुरहरू सामु भानु सम्बन्धी सानो गीत लिएर आएका छौँ। हाम्रो गीतको बोल छ भानु तिमीलाई प्रणाम।
चिनिन्छ। नाटक सम्राट।
बन्नु दानी अब राखे निर्मल चित्त भित्र भगवान, बन्छन् सुखी मानव। त्यागौँ है रिसलाई स्वागत गरौँ यो जिन्दगीमा सुख, बाँचौँ निर्भय साथ जीवन सधैँ विध्वंस पारी दुःख, बाँचौँ निर्भय साथ जीवन।
को पावन अवसरमा यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा हामी कक्षा 3 गण्डकीका विद्यार्थीहरूले एकमुष्ट न्यानो अभिवादन टक्र्याउँछौँ। आज हामीले हजुरहरूको भानु जयन्ती सम्बन्धी एक
आदर गरौँ। भानुभक्त हुन् महान कवि, नेपाली भाषाका हुन् रवि।
त्यो साइडबाट हुन्छ।
मिठा कविता लेख्नुभयो, सबैलाई ज्ञान दिनुभयो। आफूलाई सरल बनाई, सबैको मनमा स्थान कमाई, भाषालाई माया गर्न सिकाए, देशलाई सधैँ माया गराए। धन्यवाद।
पनि आउँछन्, काव्य मिठो गाउँछन्, प्रतिभा पनि देखाउने सबले सुन्न पाउँछन्। आहा, कति राम्रो कविता। अब कक्षा 4बाट आरोन सुमागाईलाई कविता वाचनका लागि अनुरोध गर्दछौँ।
यस सभाका सभाध्यक्षज्यू, आदरणीय गुरुवर्ग र मेरा प्यारा साथीहरूलाई नमस्कार। मेरो नाम आरोन सुमागाई हो। म कक्षा 4 को छात्र हुँ। आज भानु जयन्तीको अवसरमा आफैद्वारा रचित छोटो कविता वाचन गर्दैछु। मेरो कविताको शीर्षक हो भानु वन्दना। सबैजनाले ध्यान दिएर सुनिदिनुहोला। घाँसीको वचनले मन फराकिलो भानुको, घाँसीको वचनले मन फराकिलो भानुको, रामकृति अनुवाद गहकिलो मानको, रामकृति अनुवाद गहकिलो मानको, कस्तो मिठो भाषा रामायण उपहार, दिई शिक्षा बधुलाई कस्तो गर्ने व्यवहार। हिमालसँगै पहाड तराई हाँस्छन् यहाँ, भाषाले यी नेपालीलाई एक बनायो जहाँ। तिमी आदि कवि हाम्रा आकाशका तारा, नेपाली भई बाँच्न दियो ज्ञान सारा। हामी साना बालक देशका सुन्दर फुल, सुधार गर्दै साहित्य र भाषाको त्यो मूल। मञ्चबाट भन्दैछु म भानुलाई सलाम, इतिहासमा अमर बनोस् सधैँ तिम्रो नाम, इतिहासमा अमर बनोस् सधैँ तिम्रो नाम। धन्यवाद।
कति राम्रो कविता, सुन्दर कविता वाचनको लागि आरुषलाई धन्यवाद।
अब नाटक हेर्ने भयो, हेर्ने होइन त नाटक? यो सानो नाटक हाम्री निर्मला गुरुआमाले तयार गर्नुभएको थियो।
कसलाई हेर्न मन लाग्छ नाटक?
भनेर कसलाई चिनिन्छ?
माथि लाउने त।
सब यो चराचर पनि जो देखिन्छ कहिन्छ शास्त्रहरूले नारायणै हो भनी। स्वामीका अघि नाभिमा कमल भो ब्रह्माजी ताही भया, बाणीले सँग अग्निता हजुरको मुखदेखि निक्ली गया। बाणीले सँग अग्निता हजुरको मुखदेखि निक्ली गया।
गलत जवाफ। कविले कविता लेख्छन्, विभिन्न साहित्यका काम गर्दैनन्।
बेला बेला नाटक नराम्रो।
है बाबु, तिमी पढेर ठुलो मान्छे भएर समाज सेवा गर्नुपर्छ।
हस् हजुरबा, हजुरले भने जस्तै गर्छु।
ल आऊ त, म तिमीलाई एकछिन कविता लेख्न सिकाउँछु। अनि यसलाई दीर्घ पार मात्र यसरी मिलाऊ अनि बल्ल मिल्छ यो छन्द। अब जान्यौ नि तिमीले कविता लेख्ने तरिका र नियम?
जाने हजुरबा, जाने।
ल अब म एकछिन रामायण पढेर आउँछु, त्यति बेलासम्म तिमी एउटा कविता रचना गर त।
हस् हजुरबा, मैले प्रयास गर्छु। हजुरबा, लेखे कविता।
ल भन त मलाई, के कविता लेख्यौ?
विद्या ददाति विनयम। विद्याले विनयम बनाउँछ, विनयमले योग्यता, योग्यता भए धन मिल्छ, धन भए अनि सुख।
आहा, सुन्नुभयो त मेरो नातिले लेखेको कविता? यसले केही त गर्छ भन्ने मलाई विश्वास छ। संस्कृतको श्लोक पो उल्टा पारेछ त, कस्तो मन छ यो।
कति गर्मी हो, आज श्री कृष्णकोमा जानु पर्यो। होइन, यिनीहरूले के गन्थन मन्थन गर्दैछन्?
के हुनु नि, मेरो नातिले मिठो कविता लेखेछ, त्यही कुरा गरेको नि।
लौ न, पढ्नु पर्यो, के लेखेछ केटोले? मैले ऊ बेला गुरुकुलमा पढेको श्लोकको उल्था पो रहेछ। हेर श्रीकृष्ण, यसले गर्छ, केही त गर्छ गर्छ, ठुलो मान्छे बन्छ, तिम्रो नाक राख्छ। ल मजाले हेर्नु है, ढिलो भइसक्यो, गुरुले बाटो पठाएको आइसकेँ घरमा।
ल ल, आउँदै गर्नु है साथी।
न यता नआएर कता जानु नि?
चिनिनुपर्छ, बुझ्यौ नि?
हस् हजुरबा, मलाई आशीर्वाद दिनुहोस्।
ठुलो मान्छे बनेस्, भगवान्ले तिमीलाई राम्रो बाटोमा लिएर जाउन्। एकछिन गाउँतिर डुलेर आउनु पर्यो।
भाइ, तिमीले किन यति गर्मीमा यति धेरै मिहिनेत गरेको? भाइ, तिमीले यति गर्मीमा किन यति धेरै मिहिनेत गरेको?
नमस्कार हजुर, म गरिब मान्छे हुँ, मसँग धेरै धन पनि छैन, तर गाउँमा मानिसहरूले म मरेर गएपछिसम्म पानी खान सकुन् भनेर म यो इनार खन्दैछु। यो मेरो समाजप्रतिको योगदान हो।
भाइ, तिमीले यति धेरै यति राम्रो विचार राखिरहेको?
हो हजुर, मानिसले राम्रो काम गरे भने पनि त्यसैबाट उसको नाम रहन्छ। धनले मात्रै होइन, सेवाले पनि सम्मान पाइन्छ।
घर जन्म घाँसतिर मनादी धन कमायो, नाममा पछि केही रहोस् भनेर कुवा खनायो। घाँसी दरिद्र घर तर बुद्धि कस्तो, म भानुभक्त भइकन किन आज यस्तो? मैले कविता त रचना गरेँ, फेरि मैले समाजका लागि केही काम गरेको छैन। अब संस्कृत भाषामा लेखेको कविता सरल नेपाली भाषामा लेख्नु पर्यो र बच्चादेखि बुढासम्म सबैलाई सजिलै पढ्न सकोस्।
पहिलो प्रस्तुतिका लागि नैतिक प्रधानलाई हार्दिक अनुरोध गर्दछौँ।
मेरो प्यारो साथीहरू र आदरणीय गुरु र गुरुआमा, म नैतिक प्रधान हुँ र आज म एउटा छोटो कविता भन्न गइरहेको छु। त्यो कविताको शीर्षक हो यूरो स्कुल। कति राम्रो छ बगैँचामा फुल, त्यस्तै राम्रो छ हाम्रो यूरो स्कुल। बनी आउँछौँ हामी पुतलीका हुल, पिउनलाई विद्याको मूल। धेरै मायालु छन् गुरु र गुरुआमा, हामी छौँ उहाँहरूकै छायामा। कहिले खेल्छौँ पौडी, कहिले खेल्छौँ दौडी, फुलहरूको रस लिन आएका झैँ मौरी। सानालाई गर्ने माया, ठुलोलाई दिने मान, सिकाएका छन् हामीलाई सबैले यो जान। दिएका छन् हामीलाई बुद्धि र ज्ञान, यूरो स्कुल हामी तिमीलाई गर्दछौँ सम्मान। धन्यवाद।
आहा, कति राम्रो कविता। अब कक्षा 5बाट श्रेय खनाललाई कविता वाचनका लागि अनुरोध गर्दछौँ।
पटक आउँछ मेरो मन धेरै रमाउँछ। विश्वका धेरै देशहरू खेल्ने मेरो मन धेरै खेलाडी र दर्शकको मन पनि मिल्ने। रोनाल्डो, नेमार, हल्यान्ड र मेसी फ्यानहरू खुसी उनीहरूलाई देखेसी। हार र जितको ठुलो रङ्गशाला। यो वर्षको ट्रफी कुन देशले लैजाला? रङ्गशाला ठुलो, बस्ने ठाउँ सानो। ट्रफीको जित होइन, मनको जित हो। शारीरिक व्यवस्था देखाउने हो, देशको इज्जत उठाउने हो। धन्यवाद।
रचना वाचन कार्यक्रम सकिएको छ। हामी कार्यक्रमको अन्त्यमा छौँ।
ल, धन्यवाद ज्ञापनका लागि नेपाली विभागका प्रमुख आदरणीय नरेन्द्र न्यौपानेजीलाई मञ्चमा बोलाउँछौँ।
हार्दिक हार्दिक शुभकामना। नेपाली साहित्यको क्षेत्रमा अहिले हामी जहाँ जति पुगेका छौँ यसको सबै श्रेय आदिकवि भानुभक्तलाई जान्छ। यदि भानुभक्तले जसरी राष्ट्रलाई एकीकरण गरेर पृथ्वीनारायण शाहले हामी गौरवशाली नेपाली देश निर्माण गरे, त्यसै गरी हाम्रो कला, संस्कृति, भाषा र संस्कारलाई एक र एकीकरण गर्नेमा भानुभक्त आचार्यको ठुलो भूमिका रहेको छ। तिनै भानुभक्त आचार्यको जन्म जयन्तीलाई लिएर हामीले आज हाम्रा विद्यालयका भाइ बहिनीहरूलाई कविता वाचन प्रतियोगिता गराएका छौँ। भाइ बहिनीहरूका सबै ती कविता मार्मिक छन्, अद्भुत छन्। सबै भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो अर्को कार्यक्रम 1 बजेबाट यथास्थानमा हुने जानकारी गराउँदै यो कार्यक्रम अहिलेको लागि यहीँ समापन भएको घोषणा गर्दै म बिदा हुन्छु। हस् त, धन्यवाद।